क्रिकेट सङ्घको यो तेस्रो वार्षिक साधारण सभाको पूर्ण सफलताको म शुभकामना दिन चाहन्छु। सञ्जय कान्त सिग्देलजीले नेतृत्व लिएको यो सङ्घ, अब उहाँ आफू पनि एउटा एनर्जेटिक व्यक्तित्व हुनुहुन्छ र उहाँको कार्यकाल चाहिँ एकदमै राम्रो हिसाबले यो प्रादेशिक क्रिकेट सङ्घलाई कसरी यसलाई सबल र सक्षम बनाउन सकिन्छ, यसलाई कसरी खेलाडी उत्पादन गर्नेदेखि लिएर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरूमा सहभागी गराएर कसरी गण्डकी प्रदेश चाहिँ यो सातै प्रदेशमा उत्कृष्ट प्रदेश बनाउन सकिन्छ भन्ने हिसाबले यसको नेतृत्व लिइराख्नु भएको छ। उहाँलाई अब अझै बाँकी कार्यकाल पनि बाँकी नै छ, 3 वर्ष अझै बाँकी छ उहाँको। उहाँले धेरै काम गर्न बाँकी मैले देखिरहेको छु। सरकार पनि एउटा खेलकुदलाई चाहिँ महत्त्व दिएर यो पोखरा, विशेष गरेर गण्डकी प्रदेशको राजधानी पोखरालाई अब यो पर्यटनको राजधानी त छँदैछ, अब यसलाई खेलकुदको पनि राजधानीको रूपबाट चाहिँ विकास गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ र यो अथाह सम्भावना पनि छ खेलकुदको। र स्पेसल्ली अब क्रिकेटको कुरा गरिरहनु पर्दाखेरि यो क्रिकेटमा पनि अहिले यो क्रेजहरू जनताहरूमा अलिकति क्रेज बढिराखेको चाहिँ हामीले पाएका छौँ। र यो खेलकुदकै माध्यमबाट आफ्नो करियर बनाउने कुराहरूदेखि लिएर यसलाई व्यावसायिक हिसाबले पनि अब हामी खेलाडीहरू जान सक्ने अवस्थामा अहिले नेपाल पुगेको छ जस्तो मलाई लाग्छ। हाम्रो सदस्य सचिव श्रीधरजीले चाहिँ धेरै कुराहरू प्रदेश सरकारले खेलाडीहरूको लागि, खेल मैदानहरूको लागि चाहिँ गरिरहेका धेरै कुराहरू राखिसक्नु भएको छ। यहाँ तपाईँहरूको पनि अब यो पोखरा रङ्गशालाभित्र रहेको जुन खेल मैदान छ, अब त्यो चाहिँ अलिकति त्यसलाई चाहिँ काम गर्न बाँकी छ, अलि अधुरो हिसाबमा चाहिँ तपाईँहरूले जिन तिन सञ्चालन गरिराख्नु भएको छ। खेल मैदानलाई चाहिँ अलिकति एउटा अलि राम्रो तरिकाबाट त्यसलाई बनाउने र चाहिँ यो प्याराफिट पनि बनाउन पनि त्यो पनि अलिकति अधुरै अवस्थामा रहेको हामीले देखिरहेका छौँ। यो कामहरू छिटोभन्दा छिटो हामीले चाहिँ सम्पन्न गर्नुपर्नेछ। नेपाल यो सङ्घीयतामा गइसकेपछि अब हामी 3 तहको सरकारमा छौँ। तिनै यो दायित्व चाहिँ तिनै तहको सरकारको चाहिँ दायित्वभित्र पर्न आउँछ। सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तिनै तहको सरकार मिलेर यो खेललाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने नै छ। त्योतर्फ गण्डकी प्रदेश सरकार एकदमै सचेत भएर प्रतिबद्ध भएर लागेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। अब यो खेललाई चाहिँ हामीले कुरा गरिरहँदाखेरि अब हिजो पनि हामीले ताइक्वान्डो खेलाडी ओलम्पिकमा चाहिँ काँस्य पदक विजेतालाई हामीले चाहिँ हिजो सम्मान गऱ्यौँ। पलेसा गोवर्धनजीलाई चाहिँ हामीले सम्मान गऱ्यौँ। उहाँ चाहिँ एउटा राष्ट्रिय हिरोको रूपमा चाहिँ प्रस्तुत हुनुभयो। सबैले चाहिँ अब सङ्घले, प्रदेशले, स्थानीय तह, तिनै तहको सरकारले चाहिँ उहाँलाई सम्मान गर्यो। र यसले गर्दाखेरि के हुन्छ भने अब खेलाडीहरूमा चाहिँ मनोबल चाहिँ बढेर जाने हामीले पाएका छौँ। र गण्डकी प्रदेश सरकारले पनि आफ्नो तर्फबाट सङ्घले छुट्टै उहाँलाई सम्मान गर्यो, गण्डकी प्रदेश सरकारले पनि आफ्नो हिसाबबाट उहाँलाई सम्मान गरेको छ। मासिक 5,000 रुपियाँ चाहिँ हामीले खेलाडीहरूलाई चाहिँ दिने गरेका छौँ। त्यो उहाँलाई पनि मासिक 5,000को दरले चाहिँ हामी दिने भनेर हिजो मुख्यमन्त्रीले पनि बोलिसक्नु भएको छ भने 1,50,000 हामीले चाहिँ नगद उहाँलाई पुरस्कृत पनि गरेका छौँ। यसले गर्दाखेरि के हुन्छ भनेदेखि खेलाडीहरूलाई चाहिँ आत्मबल बढ्ने र आफ्नो एउटा चाहिँ करियर बनाउनेदेखि लिएर एउटा चाहिँ राष्ट्रको गौरवको रूपमा रहेर राष्ट्रको नाम राख्ने, इज्जत राख्ने कुराहरूमा पनि खेलाडीहरूले नाम कमाइरहेको हामीले पाएका छौँ। त्यसकारण चाहिँ तपाईँहरू जति पनि क्रिकेटमा लागिराख्नु भएको छ, क्रिकेटको जुन खालको अहिले क्रेज देखिरहेको छ, यसलाई चाहिँ यथावत राखेर तपाईहरुले चाहिँ आफ्नो खेल, अब यो हामीसँग सीमित स्रोत साधन का बावजुद पनि हामीले चाहिँ मेहनत गरेर अथक परिश्रम गरेर अब प्रशिक्षकहरूको राम्रो प्रशिक्षकहरूको पनि अभाव हुन सक्छ, खेल मैदान पनि राम्रो नहुन सक्छ र हामीसँग अब आर्थिक पनि अभाव हुन सक्छ। यसका यी सबै कुराका बावजुद पनि तपाईहरुले जुन खालको एउटा खेल प्रदर्शन गरिराख्नु भएको छ, खेललाई चाहिँ अगाडि बढाइराख्नु भएको छ, त्यसको लागि म गण्डकी प्रदेश सरकारको तर्फबाट तपाईहरु सबैलाई चाहिँ म एप्रिसिएट गर्न चाहन्छु। तपाईहरुको चाहिँ मैले प्रशंसा पनि गर्न चाहन्छु। धेरै कुराहरू हाम्रो सदस्य सचिवले भनिसक्नु भएको छ। अबको दिनहरूमा अब स्पेसल्ली अब एउटा त एउटा अन्तर्राष्ट्रिय खेल क्रिकेट खेल पोखरामा गर्नको लागि यसको अर्को फेरि अर्को प्रशिक्षण लिनको लागि चाहिँ अर्को खेल मैदान पनि नजिकै हुनुपर्ने कुरा छ, जुन चाहिँ त्यो अलिकति सम्भावना पनि हामीसँग छन् ती मैदानहरू निर्माण गर्ने कुराहरूमा। अहिले खेल मैदान निर्माणको लागि हामीले तत्कालै के गर्न सक्छौँ गण्डकी प्रदेश सरकारको तर्फबाट, अहिले हामीसँग भएको रातो किताबमा भएको बजेटबाट के गर्न सक्छौँ, ती कुराहरूमा हामी सल्लाह र छलफल गर्नेछौँ। र अर्को नयाँ बजेट बन्ने हिसाबमा निश्चय पनि यो क्रिकेटलाई चाहिँ गण्डकी प्रदेश सरकारको तर्फबाट हामीले चाहिँ माया गरेर यो खेलको लागि चाहिँ खेललाई चाहिँ खेलबाट एउटा देशको इज्जत राख्ने, देशको नाम कमाउने हिसाबबाट जुन तपाईहरुले काम गरिराख्नु भएको छ, त्यो हिसाबबाट हामीले चाहिँ प्रदेश सरकारको तर्फबाट पनि हामी यो खेलको चाहिँ रङ्गशाला निर्माण होस्, प्याराफिट निर्माण गर्ने कुराहरू होस्, अथवा खेलाडीहरूलाई चाहिँ सम्मान गर्ने कुराहरू, खेलाडीहरूलाई चाहिँ बजेटको व्यवस्था गर्ने, बिमाको कुराहरू पनि सदस्य सचिवज्यूले ल्याइसक्नु भएको छ। यी सबै कुराहरूमा चाहिँ गण्डकी प्रदेश सरकार एकदमै पोजिटिभ रहेको कुरा म यहाँ राख्न चाहन्छु। र भोलिका दिनहरूमा तपाईहरूले विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ प्रतियोगिताहरूमा चाहिँ भाग लिएर तपाईहरूले सफलता हासिल गर्नको लागि तपाईहरूलाई चाहिँ अभिप्रेरित गर्ने, उत्साहित गर्ने कुराहरूमा चाहिँ गण्डकी प्रदेश सरकार लागिरहेको कुरा म यहाँहरू समक्ष मैले राख्न चाहन्छु। र यो मलाई खुसी पनि लागेछ, यो 11 र 12 गते नेपाल क्रिकेट सङ्घको यो वार्षिक साधारण सभा पोखरामै गर्ने भनेर उहाँहरूले चाहिँ जुन चाहिँ निर्णय गर्नुभएको छ, त्योतर्फ पनि म उहाँहरू सबैलाई, टिमका सबै साथीहरूलाई गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। यो खेलको माध्यमबाट अलिकति पर्यटन प्रवर्धन गर्ने कुराहरूमा, पर्यटनको विकास गर्ने कुराहरूलाई पनि मद्दत पुगेको हामीले महसुस गरेका छौँ। त्यसकारण चाहिँ त्यो 11 र 12 गते हुने नेपाल क्रिकेट सङ्घको चाहिँ साधारण सभाको पनि म पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र यहाँ उहाँहरू सबैलाई म चाहिँ एउटा पर्यटकीय नगरी पोखरामा हार्दिक स्वागत पनि गर्न चाहन्छु। र
हिरोहरू, यहाँहरू सबैलाई सर्वप्रथम प्रदेश खेलकुद परिषदको तर्फबाट यहाँलाई हार्दिक अभिवादनका साथ यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाललाई खेलकुदको माध्यमबाट चिनाउने, शिर उच्च राख्ने र सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध गरी नेपालीपन राष्ट्रिय भावना जगाउन जुन क्रिकेटले भूमिका निर्वाह गरेको छ, मलाई लाग्छ हरेक नेपालीको मन र मस्तिष्कमा क्रिकेट भन्ने बित्तिकै राष्ट्रिय एकताको खेलको पहिचान दर्शाउँछ। यो हाम्रो लागि गौरवको विषय पनि भएको छ। यसको श्रेय मुख्यतः खेलाडी फिल्डमा खेल्छ, पर्दाको हिरो, तर त्योभन्दा पछाडिको डाइरेक्टर र लगानीकर्ता भूमिका निर्वाह गर्ने क्रिकेटको पदाधिकारी हुनुहुन्छ भन्ने कुरा पर्दा पछाडि अलिक कम देखिन्छ। तर नेतृत्वलाई त्यो सम्मान धन्यवाद दिएन भने कतै कन्जुसी हुन्छ भन्ने लाग्छ। तसर्थ प्रदेश खेलकुद परिषदको तर्फबाट तपाईँहरू सबैलाई एकचोटि तपाईँहरूको योगदान, तपाईँहरूको सक्रियता, भोलिन्टियर रूपमा जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ मैले केही नीतिगत कुराहरू मात्रै गर्न चाहेँ। मुख्यतः क्रिकेटले जुन नेपाललाई चिनाउन भूमिका निर्वाह गर्यो, खेलकुदको विकासमा जुन एउटा फड्को हानेछ, त्यसको पछाडि केही पूर्वाधारहरूको सन्दर्भमा राष्ट्रिय खेलकुद परिषद वा नेपाल सरकारले पनि विभिन्न ठाउँमा राष्ट्रिय गौरवको रूपमा खेल मैदानहरूको निर्माण व्यवस्थापनलाई निरन्तरता दिइरहेको हामी सबैले बुझिरहेका छौँ। र पोखरा गण्डकीमा पनि क्रिकेटको प्रबल सम्भावना छ, त्यसलाई मनन गर्दै प्रदेशकै एउटा गौरवको आयोजनाको रूपमा यहाँहरूलाई जानकारी भएकै हुनुपर्छ, तर पनि मैले यहाँ उच्चारण गर्न चाहेँ। गएको चैतको 9 गते गण्डकी प्रदेश सरकारले 2027 को जुन अन्तर्राष्ट्रिय लेभलको गेम पोखरा र चितवनमा गर्ने सम्भावना छ, त्यसलाई मनन गर्दै त्यसका लागि क्रिकेटको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बुझेसम्म त्यो जहाँ अन्तर्राष्ट्रिय गेम हुन्छ त्यसको 40 किलोमिटरको वरिपरि अर्को ट्रेनिङ गर्ने हल पनि, खेल मैदान पनि आवश्यक पर्छ भन्ने कुरा प्रदेश सरकारले, प्रदेश खेलकुद परिषदले मनन गरेको छ, बुझेको छ। त्यसैले हाम्रो प्रस्तावमा हामीले त्यो प्रस्ताव गण्डकी प्रदेश सरकारलाई पठायौँ र मुख्यतः पोखरामा हाम्रो 27मा गेम हुन सक्ने सम्भावना छँदैछ। त्यसका लागि हामीले तयारी गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। हामी सबै मिलेर त्यसलाई कसरी पुरा गर्न सक्छौँ त्यसतर्फ छँदैछ। तर त्यसको साथसाथै पोखराको सेरोफेरोमा 40 किलोमिटरभित्र अर्को क्रिकेटको ट्रेनिङको लागि यदि खेल मैदान भएन भने सम्भव हुँदैन कि भन्ने कुरामा हामी सचेत रह्यौँ। त्यसै गरी चितवनको अन्तर्राष्ट्रिय गौतम बुद्ध जुन रङ्गशाला छ त्यहाँ पनि खेल हुन सक्ने, हुस्सुको सिजनमा अलिक त्यहाँ सम्भावना कम हुने, पोखरामा सजिलो हुने हामीले बुझेका छौँ। तर पनि चितवनको खेल मैदान हेर्दा दक्षिणतिर राष्ट्रिय निकुञ्ज पर्ने कुनै ठाउँमा चाहिँ खेल मैदान हुन सक्ने अवस्था छैन। दोस्रो पूर्वतर्फ जानुभयो भने आजभन्दा 7-8 वर्ष पहिला टिकोलीमा यो मुख्यतः सौरानीर अन्तर्राष्ट्रिय स्तरको एउटा गेम गराउनु भने नेपाल सरकारले निर्णय गर्यो। त्यति बेला चितवनको सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो। पैसा विनियोजन गर्दा पनि त्यहाँ निकुञ्जको कारणले त्यो खेल मैदान बन्न सकेन, त्यसै कोल्याप्स भएर गयो। उत्तरतर्फ जानुभयो भने पनि पहाडी क्षेत्र जहाँ खेल मैदान बन्न सक्दैन, त्यसको बेनिफिट प्रदेश गण्डकी प्रदेशले किन नलिने? चितवनबाट काउसती बजारको सम्म 40 किलोमिटर पर्ने र जग्गाको दृष्टिकोणले हेरेर नौदुर्गा खेल मैदान 400 रोपनी जग्गा भएको, जहाँ अलिअलि हामीले प्रदेश स्तरको राष्ट्रपति रनिङ सिल खेलायौँ, त्यो खेल मैदान र यहाँ हाम्रो शुक्ला गण्डकीमा पनि खेल मैदानको लागि डिपिआर भनेर बसेको, यो दुईटालाई क्याबिनेटले प्रादेशिक क्रिकेट रङ्गशालाको रूपमा घोषणा गरेर कार्यक्रम अगाडि बढाएको यहाँलाई थाहा होला। मलाई लाग्छ गण्डकी प्रदेश सरकारले पहिलो पटक घोषणा गर्दा क्रिकेटलाई नै सम्बोधन गरेको छ। त्यसमा हामी नवलपुरको डिपिआरको लागि रकम विनियोजन भएको छ, त्यसमा हामी प्रक्रियामा अगाडि बढिरहेका छौँ। त्यसै गरी शुक्ला गण्डकीमा त अलिकति पैसा लग्यो, थोरै बनाउँदा लास्ट लास्टमा लाग्दाखेरि अलिकति दुविधा भएर त्यहाँ अलिकति विवाद भएर चाहिँ पुरै काम हुन सकेन 80 लाखको, तर पनि त्यसलाई सम्याएर अगाडि बढ्ने काम भएको छ। मलाई लाग्छ यो आर्थिक वर्षमा पनि अलिकति रकम विनियोजन भएको छ मन्त्रालय मार्फत, त्यो अगाडि बढ्छ। त्यसै गरी पोखरामा एउटाले मात्रै अन्तर्राष्ट्रिय रङ्गशालाले पुग्दैन कि भनेर मन्त्रालयले, यद्यपि अहिले मान्य मन्त्रीज्यूले भन्नुहुन्छ होला, एउटा अध्ययन टोली बन्यो जुन हाम्रो परिषदको तर्फबाट ऋषिराम गौतम त्यसमा एउटा विज्ञको रूपमा जानुभएको छ त्यो एउटा टोलीमा, र त्यसै गरी प्रादेशिक क्रिकेट सङ्घको अध्यक्ष पनि त्यो टोलीमा हुनुहुन्छ, नगरपालिका लगायतको सबै भएर पटना यो 29 नम्बरको करिब 400 रोपनी जग्गा यो पटनेरी भन्ने ठाउँमा रहेछ, अन्तर्राष्ट्रिय लेभलको त्यहाँ क्रिकेट मैदान बनाउन सक्ने अध्ययनको लागि पनि एउटा टोली बनेको छ। तसर्थ पूर्वाधारको दृष्टिकोणले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय खेल मैदानको जुन सेरोफेरोमा प्रदेश सरकारले गर्नुपर्ने एउटा प्रक्रिया अगाडि बढाएको छ। यसप्रति प्रदेश सरकारलाई पनि हामी सबै खेलकुदको क्षेत्रबाट, तपाईँ हामी सबैको तर्फबाट हामीले आभार प्रकट गर्नुपर्ने स्थिति छ। भने
ल, हार्दिक बधाई छ तपाईँलाई धेरै धेरै सफल।
अर्को अब मुख्यतः प्रदेश खेलकुद परिषदले लिएका केही नीतिहरू, खेलकुदको विकास एउटा पाटो हो भने यो सामाजिक विकास, खेलाडीलाई कसरी उत्पादन गर्ने, कसरी पहिचान गर्ने, कसरी प्रशिक्षण दिने, खेलाडीलाई उत्पादित भइसकेको खेलाडीलाई बढीभन्दा बढी प्रतिस्पर्धामा खेलाउँदै गऱ्यो भने मात्रै उहाँहरूको निखारपन, खेलकुदमा आएको एउटा क्षमता अझै वृद्धि हुँदै जान्छ।
होइन, अहिले म यता कार्यक्रममा छु। मन्त्रालयमा
त्यो अवसर कसरी सिर्जना गर्ने त्यसतर्फ हामी सचेत छौँ। भने अर्को कुरा, यहाँ महिलाहरूको क्रिकेटको पनि सम्भावना छ।
ए ल, हुन्छ हुन्छ, ल म।
तसर्थ गएको आर्थिक वर्षमा खेल्छ गण्डकी कार्यक्रममा हामीले चारवटा विधालाई चाहिँ रोज्यौँ। एउटा क्रिकेटको महिला जो स्याङ्जामा भयो, मलाई लाग्छ हामीले 4-5 लाख 6 लाख समथिङ हामीले दियौँ त्यसमा। त्यसै गरी स्याङ्जामा 60-65 जना, हामीले 30 जना 35 जना मात्रै भनेका थियौँ, पछि 60 जना जति पुग्नु भएको छ बहिनीहरू। त्यस्तै गरी भलिबलमा हामीले म्याग्दी गऱ्यौँ, फुटबलमा महिलाहरू टोली नै, त्यसै गरी नवलपुरमा महिला फुटबलमा गऱ्यौँ भने नेपालको इतिहासमा पहिलोपटक हेर्दाखेरि सबैभन्दा महँगो खेल लङ टेनिस भनिन्छ। खेलकुद तल्लो दूरदराज, भौगोलिक दूरदराजमा पनि पुग्नुपर्छ, विपन्न वर्गमा पनि पुग्नुपर्छ भनेर खेल्छ गण्डकीको टेनिसको खेल। सुकुम्बासी टोलको बच्चालाई ल्याएर टेनिस सँगसँग बसेर 2 महिना पोखरामा हामीले सुकुम्बासी टोलको पिछडिएको क्षेत्र, अभावले रहेको क्षेत्र पनि खेलकुद पुग्नुपर्छ भन्ने मान्यताले खेल्छ गण्डकी त्यहाँ पनि पुग्यौँ, जसको प्रतिफल हामीले यो चारवटै बाटो हेर्दा प्रतिफल हामीले सोचेको भन्दा राम्रो उपलब्धि भयो। यसप्रति मैले सबै सङ्घलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसै गरी तर एउटा कुरा यताकता आएको छ कि परिषद, चाहे यहाँको परिषद होस् चाहे राष्ट्रिय खेलकुद परिषद हो, यो खेलकुदको प्रशासक शासक भइदिएको छ, हामीलाई अलिक समस्या परेको छ भन्ने कुरा कता कता बुझिन्छ। अहिले अध्यक्षजीको स्वागत मन्तव्यमै कहीँ न कहीँ छुनुभयो त्यो कुरा। तर खेलकुद परिषद शासक प्रशासक होइन, तर सुशासक चाहिँ हो। सुशासनको ल्याउने कुरामा, अनुगमन गर्ने कुरामा हामी त्यसको जिम्मेवारी लिन्छौँ। सुशासनको कुरामा अब खेलकुद डोरिएन भने, हाम्रा काम कारवाही, जवाबदेहिता, पारदर्शिता भएन भने हामीप्रतिको विश्वास, जसरी क्रिकेट सङ्घले विश्वलाई नेपाल भनेर हेर्दाखेरि क्रिकेटलाई पनि हेर्छ, त्यो पहिचान बनाएको चिजलाई हामीले हाम्रो जीवनशैली, मानवले गर्ने जीवनशैली, कानुनी व्यक्तित्वको रूपमा रहेको क्रिकेट सङ्घ, यसको काम कारवाही, गतिविधि पारदर्शी, जवाबदेही, लिपिबद्ध र नीतिविधि भएन भने, नेतृत्वमुखी होइन कि नीतिसङ्गत भएन भने हामीप्रतिको विश्वास जति प्राप्त गर्न सक्थ्यौँ त्यो प्राप्त गर्न सक्दैनौँ भन्ने बुझाइ हामीले राख्नुपर्दछ। र प्रदेश खेलकुद परिषदले विगत 8-9 महिनादेखि आफूसँग भएका सङ्घहरू बाँकी रहेका सङ्घलाई पनि कसरी तदर्थ समिति बनाउँदै जाने र त्यसलाई व्यवस्थित र दिगोपना ल्याउँदै कसरी जाने र भएकोलाई पनि सुशासनतर्फ कसरी डोर्याउने भन्ने हिसाबलाई राष्ट्रिय खेलकुद विकास ऐन 2077, हाम्रो प्रदेशको ऐन 77, त्यस्तै गरी केन्द्रको नेवाली 79, हाम्रो 78 र भर्खरै असारको 20 गते मन्त्रालय मार्फत, हामी मार्फत मन्त्रालयको विषय मन्त्रालयबाट खेल सङ्घ संस्था दर्ता नवीकरण सञ्चालन सम्बन्धी नवीकरण सम्बन्धी कार्यविधि मापदण्ड जारी भएर हामी 2-3 चरणमा छलफलको विषयमा छौँ। अब त्यसो भए यदि हामी नीतिबद्ध कानुनबद्ध गएनौँ भने जाने आधार के हुन्? त्यो मलाई लाग्छ बन्द सत्रमा अलिकति कुरा चलाउनु होला, लामो होला, मन्त्रीको पनि समय छैन। यदि अब कुनै पनि जिल्लाका जिल्ला सङ्घहरू, यहाँ आयो विधानको कुरा, हामी एउटा कुरामा लचक छौँ। अन्तर्राष्ट्रिय क्रिकेटको होस् चाहे फुटबलको होस् अन्य गेमको होस्, हरेक गेमको अन्तर्राष्ट्रिय केही मापदण्ड, केही शर्तहरू छन्, केही त्यसले गाइडलाइनहरू गरेका छन्। हामीले विधान बनाउँदाखेरि तपाईँहरूको विधान स्वीकृत गर्दा त्यो गाइडलाइनलाई प्रतिकूल नहुने गरी हामी बनाउन तयार छौँ। तर सबै अन्तर्राष्ट्रिय कानुनले मात्रै हामी चल्छौँ, क्रिकेट अथवा फुटबल अथवा अन्य कुनै ठुलो गेमहरू चल्छौँ भने त्यो चाहिँ राष्ट्रिय कानुनलाई पाल्दैनौँ, पालना गर्दैनौँ, हामीले जान्दैनौँ, हामीले बुझेको छैनौँ, त्यो क्षम्य हुन सक्दैन। कानुनको दृष्टिकोणले राष्ट्रिय कानुनलाई मान्दिनँ, मैले जान्दिनँ अथवा मैले थाहा थिएन भनेर अपराधको क्षमा पाइँदैन। तसर्थ त्यो कुरालाई क्रिकेट सङ्घले पनि स्वीकार गर्न पर्यो, क्रिकेटको पदाधिकारीले पनि स्वीकार गर्न पर्यो, नेतृत्वले पनि स्वीकार गर्न पर्यो। हामी एउटा कुरामा चाहिँ लचक हुन्छौँ, तपाईँहरूको अन्तर्राष्ट्रिय मापदण्ड, तपाईँहरूको त्यहाँको अन्तर्राष्ट्रिय नीतिलाई हामी स्वीकार गर्छौँ, त्यसलाई विधानमै व्यवस्था गरौँला। त्यसरी अब अहिले त तपाईँलाई सजिलो पनि भयो, मन्त्रीज्यू पनि कानुनको विद्यार्थी, म पनि कानुनको विद्यार्थी, हामीले कानुनको भाषा मिलाउन चाहिँ सक्छौँ। त्यसप्रति दुविधा नहुनुलाई म आग्रह गर्न चाहेँ। रह्यो हामीले गरेका वर्षभरिको मुख्यतः तीनटा कुरा चाहिँ सङ्घले स्वीकार गरिदिनुपर्छ। एउटा कुरो तपाईँहरूको विधान जिल्ला खेलकुद विकास समितिमा यदि दर्ता भएको छैन भने तपाईँहरू जिल्लाको लेटर प्याड प्रयोग नगर्नुहोला। त्यो यदि प्रयोग गर्नुभयो भने, नवीकरण नगरिन गर्नुभयो भने सरकारी छाप दस्तखत कृत्य मुद्दा चल्यो भने जीवनभर अयोग्य भइन्छ। सरकारी जागिरमा कुनै चुनाव लड्न पाइन्न, यहाँलाई थाहा होला। त्यसकारण जिल्ला खेलकुद विकास समितिमा तपाईँहरूको विधान छलफल गरौँ, विधामा कसरी सजिलो हुन्छ तपाईँलाई त्यो गरौँला, तर विधा नै दर्ता नगरिकन, नवीकरण नगरिकन, साधारण सभै नगरिकन, अडिटै नगरिकन, आफ्नो हर हिसाबै सार्वजनिक नगरिकन, खेलकुदलाई थाहा नदिकन यदि गर्नुभयो भने त्यो क्षम्य हुन सक्दैन। प्रदेशको हकमा पनि त्यही हो, लचक हुने कुरामा हामी हुन्छौँ। एउटा कुरो यति भन्न चाहेँ। दोस्रो चाहिँ जसरी हामीले केही खेलकुदको क्षेत्रमा क्रिकेटले एउटा कुरा चाहिँ दिशानिर्देश गर्यो। बाहिर खेलकुदको चाहे राष्ट्रिय खेलकुद परिषदमा होस् चाहे बाहिर हुँदा पनि खेलकुदमा चाहिँ एउटा के भन्छ भने अन्तर्राष्ट्रिय कानुन छ, क्रिकेटले नेपालको कानुन मान्दैन, एकचोटि निलम्बन पनि परेको, हामीले त्योमा सचेत छौँ। नेपालले धेरै गेमहरू चाहिँ गुमायो निलम्बनको अवस्थामा। हामी एउटा सजग के छौँ भने हामी अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सहभागी नहुने गरी राष्ट्रिय खेलकुद परिषद वा प्रदेशले अवरोध सिर्जना गर्दैन, तर केही राम्रो बाटो पनि अप्नायो। अहिले मलाई सबैभन्दा तपाईँलाई धन्यवाद किन दिन चाहन्छु नेपाल क्रिकेट सङ्घलाई भने राष्ट्रिय खेलकुद परिषदले भर्खरै सुरु गर्यो, 2 महिना 3 महिनापछि मात्रै विराज भक्त मान्य मन्त्रीज्यू आएपछि 4वटा प्रदेशमा दर्ता नभएका सङ्घहरू सबै खारेजमा पर्दैछन्। अनि प्रदेशमा दर्ता 5वटा जिल्लामा दर्ता नभएका प्रदेश सङ्घहरू सबै खारेज हुँदैछन्। हामीले प्रदेशमा पनि हेर्दैछौँ, हामीले 45 दिनदेखि 90 दिनसम्मको एउटा अवधि दिएका छौँ, धेरै छलफल भएको छ। अब कुनै पनि प्रदेश स्तरको सङ्घले, खेल सङ्घहरूले तोकिएका समयमा यदि साधारण सभा गर्नु भएन भने हामी उहाँहरूको लेटर प्याड प्रयोग गर्न दिँदैनौँ। यदि प्रयोग गर्नुभयो भने हामी कडाइका साथ प्रस्तुत हुन्छौँ। यो प्रदेश खेलकुद परिषदको नीति हो। तसर्थ यो हाम्रो जुन हामीले गरेको छलफलबाट नेपाल क्रिकेट सङ्घले अहिले म धन्यवाद किन दिन चाहन्छु भने प्रत्येक जिल्लामा अधिवेशन गर्नुहोस् भनेर मलाई लाग्छ 20,000को दरले, होइन अध्यक्षज्यू, 25,000को दरले नेपाल क्रिकेट सङ्घले प्रत्येक जिल्लामा कतिवटा 48 कतिवटा जिल्ला होइन टोटलमा 45वटा जिल्लामा अधिवेशन जिल्ला जिल्लाको गर्नुहोस्, साधारण सभा गर्नुहोस् भनेर 25,000को दरले पठाउने उदाहरण काम जुन गर्यो क्रिकेट सङ्घले, फेरि एकचोटि नेपालको खेलकुदको क्षेत्रमा, सुशासनको क्षेत्रमा, पारदर्शिता संस्थागत विकासको क्षेत्रमा फेरि नेपाललाई एकचोटि डोर्याएको मैले पाएँ। यसको लागि मैले हार्दिक आभार प्रकट गर्दछु। केन्द्रीय सदस्य मार्फत नेपाल क्रिकेट सङ्घको बोर्डमा गण्डकी प्रदेशबाट हामीले धन्यवाद पाएको छौँ भन्ने महसुस गरेर पुर्याइदिनु होला। मैले सन्देश यहाँले सुन्नुभएको छ, गण्डकी प्रदेश खेलकुद पदक, गण्डकी खेलकुद पदक भन्ने पनि सुन्नुभएको छ कि सुन्नुभएको छैन? हामीले गण्डकी खेलकुद पदक मुख्यतः निजी क्षेत्र, विभिन्न खेल आयोजक, खेलाडी जसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाल प्रदेश र नेपालको नाम उच्च राख्छ, पहिचान गराउँछ, रेफ्री प्रशिक्षकले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जसले नाम पहिचान गराउँछ, पत्रकारिता जसले खेलकुदको विकासमा कलमबाट बोलेर सूचनाबाट समाचारबाट जसले योगदान पुर्याउँछ, त्यसै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय आयोजना गर्ने खेलहरू र खेलाडी कल्याणकारी कोषमा खेलाडी भलाइका लागि जम्मा गर्ने रकम गर्ने चन्दादाताहरूलाई, निजी क्षेत्रलाई पनि हामीले अब गण्डकी प्रदेश खेलकुद पदकको रूपमा चाहिने एउटा कार्यविधि बनाएर अर्थ मन्त्रालय हामी मार्फत मन्त्रालय, मन्त्रालय मार्फत अर्थमा पुगेर त्यसलाई सहमति प्राप्त गरेर कानुन मन्त्रालय मार्फत मलाई लाग्छ केही दिनमा त्यो पदक सम्बन्धी कार्यविधि नेपालको इतिहासमा खेलाडीलाई स्थापित गर्न, पहिचान कायम गर्न, रोजगारी, औषधि उपचार, छात्रवृत्तिको सन्दर्भमा पहल गर्ने किसिमले जुन कार्यविधि आएको छ, नेपालको इतिहासमा पहिलोपटक गण्डकी प्रदेशले यो किसिमको गण्डकी प्रदेश विभूषण जस्तै ल्याउँदैछ। मलाई खेलकुदको क्षेत्रमा जसरी सम्मानित आज खेलाडीहरू हुनुभएको छ, यो हिसाबले हामी अगाडि बढ्दैछौँ। मलाई लाग्छ केही दिनमा, केही महिनामै मन्त्रीले भन्नुहुन्छ होला, मलाई कानुन मन्त्रालयबाट आएपछि क्याबिनेटमा गइहाल्ने हुन्छ, त्यो पासको दौरानमै छ। त्यस्तै गरी खेलाडी कल्याणकारी कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2081 हाम्रो परिषदले एउटा ड्राफ्ट बनायो, मन्त्रालयमा पुग्यो, मन्त्रालयबाट पास भएर अर्थमा चाहिँ त्यो अलिकति त्यो पैसासँग जोडिएको कुरामा अर्थले अलिक बढी अध्ययन र विश्लेषण गर्दो रहेछ। यद्यपि गण्डकी प्रदेश सरकारले गएको आर्थिक वर्षदेखि नै त्यो कोष स्थापनाको लागि 5 लाख रुपियाँ दिएको थियो र त्यसमा रकम कसरी वृद्धि गर्ने भन्ने सवालमा सङ्घहरूबाट जुन नवीकरण शुल्क विभिन्नबाट आएको पैसा पनि थप्दै गएर खेलाडीलाई अब हामीले हुने सबै खेलमा जहाँ टिकटको सिस्टम हुन्छ त्यहाँ 1%, 2%, 5% त्यो आयोजकसँग सल्लाह गरेर त्यो पैसा चाहिँ त्यो खेलाडी कल्याणकारी कोषमा स्थापना गरेर हामी अगाडि बढ्ने अभियानमा छौँ। त्यसले खेलाडीलाई पढ्न नसक्ने खेलाडी उसलाई छात्रवृत्ति दिएर ऊ पढ्न सक्छ भने, वा रिटायर भएको खेलाडी छ उसको छोराछोरीलाई दिएर हुन्छ भने 8-10 हजार 20-50 हजार दिएर हामीले त्यस्तो त्यो घर परिवारलाई पढाउन सक्यौँ भने ओपिडी र सामान्य अपरेसनमा सहयोग गर्न सक्ने स्थितिमा हामी सरकारी हस्पिटलसँग पनि कुरा गरिरहेका छौँ कि राष्ट्रिय गेम खेलेका खेलाडीलाई ओपिडीमा फेरि गराउन सकियो भने, सार्वजनिक यातायातमा 20, 25, 30% चाहिँ छुट गराउन सकियो भने जसरी विद्यार्थीले पाउँछ। होटल व्यवसायीहरूसँग हामी छलफल गर्दैछौँ, कम्तीमा पोखरामा घुम्न आउने विभिन्न प्रदेशका खेलाडी चाहिँ हाम्रो प्रदेशका खेलाडीहरू आएर बास बस्यो भने 15%, 20%, 30%सम्म लजिङमा फुडिङमा छुट गऱ्यो भने एकातर्फ खेलाडीले आत्मसम्मान पाउँछ, अर्कोतिर पोखरा र चाहिँ गण्डकी प्रदेशमा पर्यटनको विकास हुन सक्छ। पाराग्लाइडिङ हाम्रो सङ्घ हो, 30%सम्म छोडिदिनुहोस्, हामी कुरा गरिरहेका छौँ। खेलाडीलाई त्यसमा प्रयोग गर्दाखेरि 20देखि 30% हामी छुट गराउन सक्यौँ भने फेवातालको डुङ्गा व्यवसायीसँग हामी कुरा गर्दैछौँ। सम्भावना विभिन्न छन् खेलकुदमा चाहिँ सहयोग गर्न सक्ने, पैसाले मात्रै होइन मनले पनि हामी त्यो मनलाई जित्न सक्यौँ भने सबै क्षेत्रबाट एकातिर पर्यटनको विकास हुने, अर्कोतिर खेलाडीलाई आत्मसम्मान हुने, रोजगारी हुने। हामी उद्योग वाणिज्यसँग कुरा गऱ्यौँ, एउटा यो के रहेछ यहाँ वाटरफल, उहाँले भन्नुभयो यदि खेलाडी कोही पढ्दैछ उसले दुई छाक बाँच्नु पाएको छैन भने 5जना लाउनुहोस्, म 3 घन्टे 4 घन्टेको दिन घन्टेको रूपमा जागिर दिन्छु, प्रस्ताव ल्याउनु भएको छ मौखिक। भनेपछि खेलाडीले पनि 3 घन्टा 4 घन्टा गरेर 500 पाउँछ दिनमा भने ऊ साँझमा प्र्याक्टिस गर्छ, दिउँसो गएर एक ठाउँमा काम गर्छ, एकातिर पढाइको पनि आफ्नो क्षमता वृद्धि गर्छ, अर्कोतिर खेलमा पनि अगाडि बढ्छ। यो विभिन्न सम्भावनाको बिच हामी यो अभियानमा लागिरहेका छौँ। अब।
उहाँहरूको प्रतिवेदनहरू त्यो चिजलाई पनि मैले अध्ययन गर्ने मौका पाएको थिएँ, त्यो देखाउँछ, अपडेटेड छ, चाहे एडमिनिस्ट्रेटिभ पार्टमा होस्, अपरेसनल कुरामा होस् र खेलाडी उत्पादन र खेलको पार्टमा पनि गण्डकी सबै प्रदेशहरूमध्येबाट उत्कृष्ट प्रदर्शन गर्दै माथि आउने अपकमिङ प्रदेशको रूपमा अगाडि बढिरहेको छ। यो एकदम बधाईको पात्र हुनुहुन्छ अध्यक्षज्यू लगायत सम्पूर्ण टिम नै यहाँको, र जिल्ला जिल्लालाई पनि यो क्रेडिट पक्कै पनि जान्छ नै। जिल्लाहरूले पनि आफ्नो ठाउँमा उत्कृष्ट प्रदर्शन गर्नुभएको कारणले नै 3जना विश्वकप, अन्डर 19 विश्वकप खेल्ने खेलाडी उत्पादन हुनु र खेलेर मात्रै नै तिनैजना खेलाडीले उत्कृष्ट प्रदर्शन गरेको हामीले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट अन्तर्राष्ट्रिय स्तरमा सबैतिर देख्यौँ। यो हामी सबैको लागि र गण्डकी प्रदेशको लागि पक्कै पनि एउटा गौरव गर्ने विषय हो। र नेपाल ए टिममा पनि पार्टिसिपेट गरेको र आउँदै गरेको नेपाल प्रिमियर लिग जुन चाहिँ एकदमै ठुलो एउटा पपुल्यारिटी गेन अलरेडी गरिसकेको छ, यसको अहिले घोषणा हुने बित्तिकै त्यसमा पनि यस प्रदेशबाट धेरैभन्दा धेरै खेलाडीहरूले पक्कै पनि पार्टिसिपेट गर्ने नै छन् भन्ने कुरा चाहिँ हामी त्यसमा चाहिँ विश्वस्त हुन सक्छौँ। र नेपाल प्रिमियर लिगमा चाहिँ पोखरा एभेन्जर्स भन्ने टिम चाहिँ गण्डकी प्रदेशको प्रतिनिधित्व गर्दै र देशभरि मध्येमा बिट भएको थियो, हामीले देख्यौँ। सबैभन्दा उत्कृष्ट भ्यालु नै त्यही टिमले, पोखराले एउटा चाहिँ गण्डकी प्रदेशको प्रतिनिधित्व गर्दै सबैभन्दा ठुलो भ्यालु चाहिँ पोखराले क्रिएट गर्न सफल भएको थियो पोखरा एभेन्जर्स भन्ने टिमले चाहिँ, जसले चाहिँ नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा नै एउटा चाहिँ पोखरालाई चाहिँ चिनाउने मौका पनि र गण्डकी प्रदेशलाई चिनाउने मौका मिल्यो जस्तो लाग्छ। र अब अघि अध्यक्षज्यूले पनि धेरै कुरा राखिसक्नुभयो। यहाँ अब सम्बन्धित मन्त्रालयदेखि लिएर प्रादेशिक मन्त्रालय, सदस्य सचिवज्यू लगायत सम्पूर्ण सरकारवाला निर्णयकर्ताहरू सम्पूर्ण हुनुहुन्छ। अब हामीले पोखराको भ्यालु छ अन्तर्राष्ट्रिय स्तरमा, चाहे त्यो टुरिज्मको पार्टमा होस्, चाहे त्यो खेलकुदको पार्टमा होस्, शङ्कै छैन। त्यसमा त गण्डकी प्रदेशभरि पोखरा प्लस इभन सम्पूर्ण गण्डकी प्रदेशमै हिमालदेखि लिएर पहाड तराई हुँदै चाहिँ नवलपुरसम्म पुग्दाखेरि चाहिँ प्रचुर सम्भावना भएको कुराहरू छ भन्ने कुरामा शङ्कै छैन। तर अब हामीले चाहिँ एज अ स्टेटबाट चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब सही ठाउँमा लगानी गर्नको लागि बेला आएको छ।
मोटीतेल र फालेको मोबिल सशस्त्र प्रहरी नेपाल प्रहरीले बोलाएर त्यहाँ चाहिँ मैले आगो लगाउने काम मैले गरेको थिएँ, जलाउने काम। र त्यो सुरुवात गर्दा गर्दा आजसम्मको 81मा आउँदाखेरि यो खालको स्थिति भएछ। आज हेर्ने लायकको क्रिकेट खेल्ने एउटा लायकको भएछ। र माननीय युवा मन्त्रीज्यूलाई म भन्छु, अरू कुरा त साथीले भनिसक्नुभयो, यो कुरा त घुम्दै फिर्दै टाढा हुनेछ, आर्थिक कुरा हो, सबै कुरा क्रिकेटले गर्छ। सञ्जय कान्त लगायत हाम्रा सदस्य अहिलेको अध्यक्षहरू सबैले गर्छ, टिमले गरिरहेको छ। र यसमा चाहिँ ग्राउन्ड बनाउने कुरामा, क्रिकेट मैदान बनाउने कुरामा पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुँदाखेरि यो ग्राउन्ड बनाएको अनि राष्ट्रिय खेलकुद परिषदले 2 करोड अथवा प्रदेशले 3 करोड त्यो बनाउने भन्ने कुरा भएको थियो। र उपभोक्ता समिति मार्फत 1-1 करोड छुट्याउने भन्ने कुरा भएको थियो। र त्यो कुरा हुँदा हुँदा हाम्रोमा के छ भने एउटाले बल्छी हालिदिन्छ, त्यहाँ त्यही लक हुन्छ, बनाउने भन्छ, स्पिड जान्छ, एकतिर हुन्छ। फेरि पनि म के भन्न चाहन्छु भने अहिले क्रिकेटले धेरै राम्रो काम गर्छ। तपाईँ युवै हुनुहुन्छ, अहिले पनि तपाईँ पनि अलिकति हुनुहुन्छ। अहिलेको हाम्रा मुख्यमन्त्री यहाँका उहाँ पनि एकदमै यो खेलकुदलाई माया गर्ने व्यक्तित्व हुन्छ, टिम स्पिड मिलेको छ।
जसरी अहिले खेलाडीलाई सो सम्मान गर्ने अनि फाइल घुमाउने, पैसा दिने अनि त्यो पत्र घुमाउने, पैसा क्यास पैसा नदिने, अनि यो काट्ने, यो काट्ने यो सिस्टम अस्ति प्रधानमन्त्रीज्यूले हटाइदिनु भयो। जुन अहिले ओलम्पिकको म पारा ओलम्पिकमा जितेको बहिनीले जुन 65 लाख पाउनुभयो, त्यसमा हामी राजेश बज्राचार्य म अनि यो अलिकति यो फाइल घुमाउने छ मिन्छु, यसलाई मन्त्रीज्यू राम्रो हुनुहुन्छ, यो कुरा गऱ्यो भने यो राम्रो हुन्छ भने त्यसको 2 दिनमा क्यास पैसा पाउनुभयो। यो त राम्रो कुरा हो। हाम्रो के छ भन्छ भने अलिकति भन्दा तितो पनि हुन्छ, मिठो हुन्छ, अलिक फाइल घुमाउने धेरै सिस्टम छ। खेलाडीले सम्मान पाउने, पैसा दियो भने हामीले चाहिँ एउटा के भन्छ, एउटा यो अहिले चाहिँ पण्डितहरू लाएर के गर्छौँ हामी, पैसा उठाउने काम गर्छौँ नि, यति बोल्यो भनेर गर्छौँ, मागे गरेर यस्तो गर्छौँ, पैसा गऱ्यो भन्छ त्यो पैसा खातामा जाँदै जान्न, खाता लाँदा पनि पन्जु बाजा लान्छ, त्यस्तै भइरहेछ। यो खेलकुदमा यो कुरालाई निर्मूल बनाउनुपर्छ। तपाईँको कार्यकालमा तपाईँ युवासँग जोडेको छ होइन। हाम्रो चाहिँ 11वटा जिल्लामा भिजिट गरेँ। मेरो कार्यकाल 2067बाट सुरु गरेँ। मैले चाहिँ बोर्ड सचिव हुँदा त्यो क्रिकेटको काम गरेँ सुरुमै। त्यो जोड्नुको कारण मेरो साथी प्रफुल्ल वैद्य एटी लाइन्सको क्याप्टेन हुनुहुन्थ्यो, उहाँ क्रिकेट खेलाडी हुनुहुन्थ्यो। अनि पारा सिंहहरू जोड त्योबाट क्रिकेटमा म त्यसो लाएर अहिलेसम्म क्रिकेटमा धेरै उयो गरेको छु। जस्तो क्रिकेटको हाम्रो सञ्जय भाइ भयो, हाम्रो देवेन्द्र भाइ भयो होइन, त्यसै गरी हाम्रो ऋषि भयो, थुप्रै टिम छ। अनि ऋषिकेश शर्मा, कमल भाइ, यिनीहरूले चाहिँ आफ्नो उपभोक्ता समितिमा चाहिँ धेरै कम्पाउन्डहरू त्यो गारा लाउने काम गर्छ। सायद त्यो गारा मिलाएर खाने भने 50 लाख हुन्छ, 25 लाखमा बनायो यिनीहरूले। यति राम्रो काम गर्यो। राज्यले यस्तोलाई किन सम्मान नगर्ने? यो काम गर्ने मान्छेलाई सम्मान गर्न हामी अलिक पछाडि हटिरहेको छौँ। लोभी के हामी एउटा 10 वटा के हुने, एउटा प्रमाणपत्र दिनु किन हुने? यसमा चाहिँ अलिकति हामीले त्यो कुरालाई नजर राखेको राम्रो हुन्छ। र माननीय मन्त्रीज्यूलाई के भन्छ, हामी चाहिँ पर्याप्त रूपमा जग्गा छ नवलपरासी, हाम्रो यो दमौली, हामी अब बागलुङ, म 11 जिल्लामा प्रायः सबै जिल्ला घुमेछु। हामी बागलुङमा हेर्ने भने लगभग 500बाट 600 रोपिन्छ। यहाँका मेयर हुनुहुन्छ, मेयर साहबले भन्नुहुन्थ्यो गुठीको जग्गा एकाको जग्गा छ, हामीसँग सस्ता छ, हाम्रो चाहिँ त्यो निर्माण गर्नुपर्ने रङ्गशाला दाइ, त्यो गऱ्यो भने हामी चाहिँ गर्छौँ भनेर। जो बागलुङको मेन रोडमा ठाउँमा चाहिँ 500-600 रोपिन्छ। यस्तो जग्गाहरूलाई हामीले हडप्ने नहुने, भोलिको दिनमा त्यो पाउँदैन। तपाईँको पालामा यस्तो कुराहरूलाई अलिकति नजर राखेर इन्फर्मेसन लिन पऱ्यो। यो हामीसँग फेरि कस्तो भने यो झोलेहरू हुन्छ कि स्याहारो स्याहारो जुदोरो जुदोरो त्यसको कुरा गर्ने, अनि अरूको कुरै नपताइदिने, ओरिजिनल कुरै नपताइदिने, यो जुदोरोले हैरान पार्छ। अहिले सबैलाई मन्दिरहरू काम गर्न आएको हुन्छ, मन्दिरलाई अड्काइदिन्छ क्या। यो अड्किनेबाट हटायो भने तपाईँले 11वटा जिल्लामा जस्तो मनाङ, मुस्ताङ होइन, म्याग्दीमा अस्ति 20 लाख पऱ्यो, यस्तो यस्तो धेरै कुरा छ। र क्रिकेटको कुरा गर्दाखेरि धेरै राम्रो काम गरेछ। र।
क्रिकेट खेलको प्रवेश, विकास र विस्तारमा अग्रजहरूले निभाउनु भएको भूमिका अहम छ। त्यसैलाई शिरोपर गर्दै क्रिकेटको विकासमा अग्रजहरूकै पदचाप पछ्याउँदै आएका छौँ। यस क्षेत्रको क्रिकेट विकासका लागि तत्कालीन क्षेत्रीय क्रिकेट विकास समिति क्षेत्र नम्बर 4 भैरवादेखि सक्रिय रहँदै क्रिकेट विकास समिति क्षेत्र नम्बर 8 पोखराको गठनमा संस्थापक सचिवको जिम्मेवारी लिई गरेका सङ्घर्षहरू समेत म आज यहाँ स्मरण गर्न चाहन्छु। देशमा सङ्घीयता लागू भएसँगै नेपाल क्रिकेट सङ्घको संशोधित विधानले तत्कालीन क्षेत्रीय क्रिकेट विकास समितिहरू विघटन गरी प्रदेश स्तरीय सङ्घहरूको व्यवस्था गरे अनुरूप क्षेत्र नम्बर 8 पोखरा सदस्य जिल्लाहरू प्रदेश संरचना अनुसार कास्की, स्याङ्जा, तनहुँ, नवलपुर सहितको गण्डकी प्रादेशिक क्रिकेट सङ्घको स्थापना भएको हो र राष्ट्रिय खेलकुद ऐन 2077सँग समायोजन गर्न अघिल्लो वर्ष मात्र नेपाल क्रिकेट सङ्घको सुर्खेतमा सम्पन्न साधारण सभाबाट पर्वत र बागलुङले मान्यता प्राप्त गरेसँगै सम्पन्न प्रादेशिक क्रिकेट सङ्घको दोस्रो साधारण सभा तथा दोस्रो अधिवेशनबाट मलाई सर्वसम्मत अध्यक्ष चयन गर्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै यहाँले दिनुभएको जिम्मेवारीमा इमान्दार रही प्रतिबद्धता, अनुशासन र समर्पणप्रति म अडिग छु। सङ्घको इतिहास क्षेत्र नम्बर 8 समेतलाई जोड्दा करिब करिब 1.5 दशकको छ। क्षेत्रको स्थापनासँगै क्रिकेटमा होमिएका अग्रजहरू साथै स्थापनामा महत्त्वपूर्ण योगदान दिने संस्थापक अध्यक्ष डाक्टर वीरेन्द्र सिंह गुरुङ, तत्कालीन नेपाल क्रिकेट सङ्घका अध्यक्ष विनयराज पाण्डे, जो अस्ति मात्रै खेलकुद पत्रकार मञ्चले उहाँलाई लाइफ टाइम एचिभमेन्ट प्रदान गरेको छ र प्रदेश संरचनालाई संस्थागत गर्न अमूल्य सहयोग गर्ने नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दलाई पनि म साधुवाद व्यक्त गर्दै परिस्थितिले प्रदेश संरचनामा गएपछि पछिल्लो साधारण सभा र अधिवेशन मेरै अध्यक्षमा बसी निर्वाचित अध्यक्ष देवेन्द्र प्रोजु र सङ्घको सङ्घर्षमा उकाली ओह्राली आरोह अवरोह पार गर्दै वर्तमान अवस्थासम्म आइपुग्दा योगदान दिने सम्पूर्णहरूलाई म आज सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु। गण्डकी प्रदेशको राजधानी पोखरालाई खेलकुदको राजधानी बनाउने अग्रजहरूको अथक चाहना थियो। यसैबीच पोखरा नेपालको पर्यटनको राजधानी घोषणा भयो। त्यसैले अबको बाटो पोखरालाई खेल पर्यटनको सहरको रूपमा स्थापित गर्नु हो। पर्यटकीय नगरी पोखरा खेलकुदको पनि अवसर छ। खेलकुद क्षेत्रबाट नेपाललाई विश्वभर नयाँ परिचय दिन क्रिकेट खेलले ठुलो भूमिका निर्वाह गरेको छ।
शिखरमा रहेको नेपाली क्रिकेटले लोकप्रियता एनपिएलको आयोजनाले थप चुमेको छ। यो खेलको आकर्षण विकासका लागि महत्त्वपूर्ण संरचना निर्माण गर्ने दायित्व सरकारको, गण्डकी प्रदेश सरकारको गण्डकी प्रदेशको एकमात्र मैदान पोखरा रङ्गशाला क्रिकेट मैदानलाई व्यवस्थित गरी खेल पर्यटनको प्रवर्धनमा हामी सबैको साथ सहयोगको लागि म आज यो फोरमबाट पनि अपिल गर्न चाहन्छु। हालसम्म राष्ट्रिय खेलकुद परिषदको सहयोग र नेपाल क्रिकेट सङ्घको यो मैदानको निर्माण र व्यवस्थापनमा गरेको सहयोगको पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसका लागि तयारी पनि सुरु भएको छ। गत वर्षको बजेटबाट भिआइपी प्यारापेट निर्माण कार्य सुरु भएको छ। उक्त कार्यका लागि मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदलाई धन्यवाद व्यक्त गर्दै मैदानको डिपिआरमा भएको लागत अनुमानको करिब करिब 1% बजेट त्यो पनि नियमित नहुनुले गर्दा दुखित बनाए पनि कम्तीमा सुरुवात भएको चिजलाई स्वागत गर्दै यो वर्ष पनि परेको बजेटको कार्य सुरु हुनेमा हामी आशावादी छौँ। गत 13औँ साउथ एसियन गेमका 8 खेलमध्ये पोखरामा 8 खेल सम्पन्न भयो। तीमध्ये महिला क्रिकेट साथै क्रिकेटको जननी क्लबको रूपमा चिनिने विश्वकै पुरानो क्रिकेट क्लब बेलायतको मेरीबोन क्रिकेट क्लब एमसिसी को सिनियर महिला टोलीसँग राष्ट्रिय महिला टोली क्रिकेटको जुन पोखरामा गेम आयोजना भयो, राष्ट्रिय पुरुष सिनियर टोलीको मलेसियन क्रिकेट टोलीसँग मैत्रीपूर्ण खेल आयोजनाले हामीलाई थप ठुला अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गर्नलाई प्रेरणा एवं हौसला दिएको छ। यो सँगै पोखरामा अन्तर्राष्ट्रिय क्रिकेटको सम्भावनाको विषयमा चर्चा हुन पनि थालेको छ। सबैको चासो बढेको छ। प्रतियोगितामा मात्र होइन, हालसालै नेपाली महिला टोलीको गन्ध प्रशिक्षण पोखरामा सम्पन्न हुँदै गर्दा पोखरा रङ्गशाला र अन्य संरचनाले पनि यसको आकर्षण गर्यो। नेपाल क्रिकेट सङ्घको राष्ट्रिय प्रतियोगिताहरू पोखरा प्रिमियर लिग, केपी ओली राष्ट्रिय प्रतियोगिता, अन्डर 19, अन्डर 16 माया मनमोहन मेमोरियल कप जुन गत वर्ष हामीले पोखरालाई सम्पन्न गऱ्यौँ, त्यसले गर्दा पोखरा काठमाडौँ पछिको दोस्रो भेटको रूपमा स्थापित हुँदै गएकोले म यसमा परिवर्तनको लागि म परिवर्तनगामी हातहरू सबैलाई बढाइदिन म आज अपिल गर्न चाहन्छु। अर्को नाम भनिहाल्नु नि ल
यसै गरी आएर आइसक्नुभएका नेपाल अन्डर 19 क्रिकेट टिमका खेलाडी दीपक डुम्रे, जसले टेस्ट नेसन पाकिस्तानसँग 28 रन हानेका थिए भने महत्त्वपूर्ण 3वटा क्याच र एउटामा रनआउट समेत गर्न सफल भएका थिए। अत्यन्तै राम्रो खेलाडी दीपक डुम्रे। म यो पनि सम्मानपत्र अलिक फरक भएको कारणले एकपटक पढेर सुनाउन चाहन्छु। यस गण्डकी प्रदेशका खेलाडी श्री दीपक डुम्रेज्यूले ICC U19 World Cup, ICC Men's U19।
दीपक।